तर यो जहाँबाट गएको छ नि त्यहीँबाट ओर्लेर गएन भने मलाई भन्नु।
जाने त यहीँ भएर
त्यो एउटा एक्लो हात्ती यहाँ आओस् कि त्यसले लिएर हिँड्नु त्यो डराउँदैन नि।
केलो लिएर हिँडिन्छ। उहाँ कसरी आउँछ त? ओ माथि आउँछ, ओ माथि।
गयो गयो उता गयो,
कता गयो त्यो एउटा दारे चाहिँ?
ऊ माथि बसिरहेको छ।
भर्खर आउँदैछ ऊ पर च्याबरको पल्लो छेउमा।
हिजो तपाईँको यो कति जति क्षति भयो होला यहाँ सुपारी कतिवटा हात्ती भाँच्यो होला?
अब भाँच्नु त थुप्रै भाँचेको छ, अब गनेको छैन, गन्दाखेरि अब कति छ।
हात्ती कतिवटाको सङ्ख्यामा थियो?
हात्ती त थियो झन्डै कति 60वटै थियो होला हौ नि, कि बेसी थियो। यहाँ हुँदा त
र तपाईँहरूको अब यत्रो सुपारी फलिसकेको सुपारी हामीले पनि देख्यौँ है, क्षति गरेको छ। अब तपाईँको स्थानीय सरकारसम्म तपाईँहरूलाई राहत सुविधाहरू के के उपलब्ध हुन्छ यसमा?
अहिलेसम्म त केही भएको छैन।
केही दिएको छैन अहिलेसम्म। अनि
यहीँ मात्रै त यतिको गरिदिएको छ, उहाँ खेतमा पनि त्यस्तै गरिदिएको छ।
तपाईँको योभन्दा अगाडि तपाईँहरूको यसरी नै अन्नबालीहरू खाँदा यसरी सुपारी भाँच्दाखेरि स्थानीय सरकारमा वडा कार्यालयमा गएर केही निवेदनहरू गर्नु
पहिलेको हामीलाई चाहिँ दिएको थियो,
कति कति पाउनुभयो?
त्यो मकैको दिएको थियो नि
तपाईँहरूको जति क्षति गरेको छ त्यो बराबरको क्षतिपूर्ति पाउनुभएको छ, सन्तुष्ट हुनुहुन्छ?
के को पाउनु, हामीलाई कति खर्च भइरहेको छ, कसरी पाउनु त्यसरी हामी? अहिले उहाँ 150 रुपियाँ किलोको मकै छरेको छैन अहिले, त्यो हात्तीले केही छैन खाइदिएर, त्यो चाहिँ कसले दिन्छ अब हामीलाई? त्यहाँ पनि त हेर्नु हो भने कस्तो हामीलाई त बाँधिदिनु पऱ्यो नि, त्यहाँ तारहरू लगाइदिनु पऱ्यो।
अब अहिले यो फेन्सिङको अवस्था कस्तो छ?
छैन, केही छैन,
ब्याट्री छैन, करेन्ट छैन, केही छैन।
केही छैन।
अनि अहिले भर्खरै यो के अरे मानव द्वन्द्व हात्ती समितिको पनि चुनाव भएको छ, त्यसमा तपाईँहरूले भोट दिनुभयो, भोट दिनु भएन हात्ती समितिमा? यताबाट कोही जानु भएन?
अहिलेसम्म त हामीलाई त
तपाईँहरू सदस्य हुनुहुन्न?
थाहा भएन हामीलाई, थाहा भएको भए त दिन्थ्यौँ पनि नि हामी त यसको लागि त।
पुलिस सरजीविन भन्छ, पुलिस आउँछ, स्थलगत निरीक्षण, 3जना मान्छेलाई लिएर गएर चौकीमा सरजीविन गराउनु पर्यो, 3जनाको नागरिकताको फोटोकपी लिएर जानु पर्यो, उनीहरूलाई सिग्नेचर गराउनु पर्यो, ल्याप्चे हनाउनु पर्यो, त्यसपछि वाडामा जा फर्म भर के।
राति नदिनेको भोग गरेर बस्नु परेको छ। अनि यस्तालाई नभन्दाको नगरेर कसलाई गर्ने? यो सरकार के को लागि, स्वास्नीको लागि मात्रै हो कि जनताको लागि पनि हो?
र हामीहरूले यो भारतीय हात्तीले पुर्याएको असर अर्थात् क्षतिपूर्ति के कस्तो रह्यो त आजको भनेर हामी यो हेर्दै हिँड्ने क्रममा, अवलोकन गर्ने क्रममा हामी यहाँ प्रदीप भाइ, हाम्रा स्थानीय समाजसेवी भाइ प्रदीप गिरीसँग भेट भएको छ हाम्रो। र यो हात्तीले हाम्रो दैनिक जीवनमा पुर्याएको असरहरूबारे के भन्नुहुन्छ त प्रदीपजी तपाईँ?
नमस्ते, मेरो नाम प्रदीप गिरी। हात्तीले चाहिँ के छ भने दैनिक रूपमा अब आज पनि राति हामीले 40-50 वटाको हन्जा हात्ती खेदाएको। दैनिक रूपमा यहाँ पनि 4-5 वटा हात्ती आएर क्षति गरिरहेको छ। हात्ती आउँछ जान्छ, हात्तीले बिगार गर्छ। हात्तीले बिगार गरे बापत भनेर राज्य संयन्त्रले सरकारले चाहिँ क्षतिपूर्ति भनेर अहिले यहाँबाट किसानहरूले जो बुवाहरूले प्रहरी चौकी जानुहुन्छ, वाडा कार्यालय जानुहुन्छ, त्यसबाट हात्ती अफिस बाहुनडागी मानव हात्ती द्वन्द्व अफिस छ बाहुनडागी जानुहुन्छ, त्यहाँबाट फेरि नगरपालिका कृषि शाखा जानुहुन्छ, त्यहाँबाट चन्द्रगढी पुग्नु पर्यो फेरि वन कार्यालय, त्यहाँबाट ल्याएर फेरि कृषि शाखामा तोक लगाएर अनि धाइजन पुऱ्याउनु पर्ने हुन्छ। लु अब उहाँहरू जस्तो बुवाहरू अलिकति नपढेका मान्छेहरूले अथवा घरमा स्रोत साधन नभएका मान्छेहरूले 12-15 हजारको मकै खाइदिन्छ मरिमरि दुःख गरेर, 3000 रुपियाँ घन्टाको ट्र्याक्टर लगाएर जोताएर, 4000 रुपियाँ ट्र्याक्टरको मल ल्याएर छरेर, 200 रुपियाँ 300 रुपियाँ केजीको मकैको तपाईँको दाना ल्याएर छरेर चाहिँ यत्रो दुःख गरेर चाहिँ केही हुन्छ कि गाईबस्तुलाई पनि घाँस हुन्छ, हामीलाई पनि मकै हुन्छ भनेर चाहिँ दुःख गरेर गर्नुहुन्छ। अब हात्तीले आएर सुवा पारिदिन्छ, ठिक छ, हात्तीले आउँछ खान्छ, त्यसमा हामीलाई आपत्ति छैन नि। सरकारले, केन्द्र सरकारले हुन्छ कि प्रदेश सरकारले हुन्छ कि स्थानीय सरकारले हुन्छ, नीति बनाउनु पर्यो नि, नीतिलाई परिवर्तन गर्नु पर्यो। कहिले जनताले मात्र सधैँभरि चाहिँ दुःख खेप्नुपर्छ भन्ने छ? स्थलगत निरीक्षण गर्ने हामीसँग जनप्रतिनिधि हुनुहुन्छ, प्रहरी प्रशासकीयहरू हुनुहुन्छ, गाउँघरमा भद्र भलाद्मी राजनीतिक दलको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्थलगत निरीक्षण गराएर हप्ता दिनभित्रमा किसानले राहत पाउने गरी चेक काट्ने व्यवस्था मिलाउनु पर्यो। यो चाहिँ मेरो सरकारसँग विनम्र अनुरोध छ। यो मेरो स्थानीय सरकारदेखि केन्द्र सरकारसम्म मेरो ध्यान आकर्षण, मेरो माग नै यही हो।
हामीले हालसालै हाम्रो पालिकामा हामीले हाम्रो 15 बुँदे माग पनि पेस गरेका छौँ नि होइन?
हजुर हजुर, त्यो पनि मैले हेरिरहेको छु। सायद गाडागलीसम्म चाहिँ म आफै पनि इन्भल्भ थिएँ त्यहाँ। गाडागलीदेखि मेरो कार्यव्यस्तताको कारणले गर्दा म नगरपालिकासम्म जान सकिनँ। र हाम्रो हालचालै अहिले हाम्रो मेचीनगर 1 को वाडा कार्यालयबाट पनि जुन हात्तीले यसरी क्षति गर्यो, क्षति गरे बापत चाहिँ रु 3000 रुपियाँ चाहिँ किसानलाई पहिला नगरपालिकाबाट पाउने गरिन्थ्यो। नगरपालिका जानको लागि किसानलाई अलिकति टाढा भयो, दुःख पाउनुभयो भनेर चाहिँ नगरपालिकाबाट सहजीकरणको लागि वाडामा दिने बनाइयो वातावरण। अब अहिले वाडाबाट पनि त्यो 3000 रुपियाँ पैसा धेरैजना किसानहरूले पाउनु भएको छैन। के कारणले नपाउनु भएको, किन नपाउनु भएको भन्ने कुरो पनि म हिजो बुझ्नको लागि वाडा सचिवज्यूसँग भेट्न पनि गएको थिएँ। वाडा सचिवज्यू हिजो बिदामा हुनुहुँदो रहेछ, उहाँसँग फेरि आज गएर कुरा गरौँला। किनभने राज्य संयन्त्रले दिएको पैसा किसानले कुनै पनि व्यक्ति हात्तीले यसरी क्षति गर्दा बुवालाई झन्झट लाग्यो भनेर बुवा जाँदै हुनुहुन्न। अब।
मैले अघि भर्खरै पनि उहाँलाई सोधेँ, उहाँ भन्नुहुन्छ अब त्यो विभिन्न दुःख समस्याहरू झेल्नुपर्ने हुन्छ, थोरै पैसा दिन्छन्, त्यही पनि कतिचोटि सरजमिन गर्नुपर्ने के के दुनियाँ।
22-25 वर्षदेखि यो पूर्वी नेपालमा रहेका हात्तीहरू सम्बन्धी म धेरै गतिविधिहरू निहालिरहेको छु र यस साल चाहिँ विगत सालहरू भनेर भन्दाखेरि पनि यस सालमा चाहिँ अत्याधिक मात्रामा हात्तीको चाप, हात्ती आउने क्रम चाहिँ अत्याधिक मात्रामा बढेको देखिएको छ र विगत एक महिनादेखि 50-60वटा हात्ती चाहिँ मेचीनगर 1 लगायत 4मा चाहिँ प्रवेश गरेर धान, मकै, सुपारी, गोला, अन्य फलफुलका बोटहरू चाहिँ क्षति गरेर धेरै मात्रामा क्षति गरिरहेछ र यो लगातार एक महिना भइसक्यो। यसमा यो अहिलेको अवस्था हेर्दाखेरि चाहिँ मानवीय क्षति नघट्ला भनेर भन्न नसक्ने अवस्थामा म पुगेको छु, किनभने यो कृषकको पीडा आफ्नो ठाउँमा छ अनि कृषकहरू प्रतिकार गर्न जाँदाखेरि, बाली जोगाउन जाँदाखेरि त्यसमा चाहिँ मानवीय क्षति घट्छ भन्ने चाहिँ मैले एकदमै बढी मलाई त्यो चिन्ताको विषय लागेको छ। र यस विषयमा नेपाल सरकारले जुन नीति नियमहरू लिएर आउँछ र यो साल पनि 2025देखि लिएर 2035सम्म चाहिँ हात्ती संरक्षण सम्बन्धी एउटा एक्सन प्लान जुन चाहिँ नेपाल सरकारले तयार गरेको छ, त्यो एक्सन प्लानमा चाहिँ यो पूर्वी नेपालमा जुन भारतबाट आउने हात्तीको विषयमा चाहिँ त्यहाँ कुराहरू सम्बोधन नभएको मैले पाएको छु र अहिले हाल बाउन्ड्रीको अवस्था हेर्ने हुँदाखेरि चाहिँ एकदमै नाजुक अवस्था छ र भोलि गएर कुनै पनि अप्रिय घटनाहरू घट्न सक्ने।
अब हात्तीको द्वन्द्व प्रकोप त लगभग अहिले लगभग 15-20 वर्षै भयो होला यो द्वन्द्व हात्तीको। र आजभन्दा पहिला त अब यो खेद्ने क्रममा हामीलाई नेपाल प्रहरीबाट ठुलो सहयोग भइरहेको थियो।
हजुर।
अब अहिले त्यो सहयोग नेपाल प्रहरीबाट पनि हुँदैन। जति अब खेद्यो आफूले सकेन भने पसेपछि लगभग 100-150 वटाको हन्जाले सबै सिद्ध्याइहाल्छ, सिनिकाइ पारिहाल्छ।
हजुर।
त्यसलाई न हामीले खेदाउन सकिन्छ, न छेक्न सकिन्छ, न केही गर्न सकिन्छ। पसेपछि उसले सिद्ध्याएरै छाड्छ।
हजुर।
अनि अब एक दुईवटाको केही पिताम चल्दैन, पिताम नचलेपछि मकै अब गाईबस्तुले हरियो भए पनि खान्छ भनेर अब हरियो हरियै काम त दिँदैन र पनि हरियो हरियै गाईबस्तुले यो खान्छ भनेर यो चाहिँ अब अहिले भाँच्नु पर्यो। न धान मजाले पकाएर काट्नु सकिन्छ, न त मकै मजाले पकाएरै भाँच्न सकिन्छ। अवस्था यस्तो छ। अब खेती कृषि, हामी कृषि हौँ, अब कृषि पेसा नै यही अँगालेर बसौँ गरौँ। कृषि पेसा भन्दा पनि अब किन बाहिर जाने, यहीँ बरु कृषि गरौँ, खेतीबाली गऱ्यो, गाईबस्तु पाल्यो भनेर यहीँ बस्दा पनि अब एकै रातमा आएर चाहिँ हात्तीले जङ्गली जन्तुहरूले अन्न लगाएको बालीहरू सबै नष्ट गरिदिन्छ, खाइदिन्छ।
हजुर।
अनि यहाँ हामीले कृषिमा आबद्ध भएर कृषिमा खेतीमा लाग्दा खेती उब्जनी गर्नु पनि यो बेकार छ, केही छैन। अब वर्षभरिको कमाइ दुनियाँ लगानी भएको गरेको हुन्छ, त्यो सबै लगानी त डुबो डुबो, आफूले दुःख गरेको लगाएको बाली नाली सबै नष्ट हुन्छ। अब त्यही भएर चाहिँ
अनि यहाँ दाजुले जम्मा कति खेती गर्नुभएको थियो मकैको लागि?
मकैको लागि करिबन 2 बिघा जति गरिन्छ।
हजुर।
अब त्यही 2 बिघा त होइन, खेतीको चाहिँ अब सबै बाँझै राख्नुपर्ने अवस्था भयो हात्तीको कारणले गर्दा। अब खेतीबाली कुनै पनि अब पाकेर भाँच्न पाइँदैन, धान पाकेर काट्न पाइँदैन। अब एकैछिनमा पसिसक्दा सबै सिनेकै सिद्ध्याइहाल्छ। अनि सिद्ध्याएपछि खेती गर्नुको औचित्य केही नै छैन।
अनि के स्थानीय सरोकारवाला निकायहरूले के कस्तो ध्यान आकर्षण गरिरहेको महसुस गर्नुभएको छ?
स्थानीय सरकारहरूबाट त महसुस के गर्ने भन्ने के नगर्ने भन्ने, म महसुस त बाली नाली सबै नष्ट पारिदिन्छ। अब यो वनले चाहिँ क्षतिपूर्ति दिने भन्छ। नगरपालिकामा कुद्दा, दुनियाँ वडामा कुद्दा, सिफारिस निकाल्दा, हर कुराहरू गर्दाखेरि उल्टै 5-6, 7 हजार रुपियाँ खर्च हुन्छ। अब त्यही पनि उहाँबाट यदि हाम्रो क्षतिपूर्ति दिइहाल्यो भने 4000 5000 दिन्छ। त्यो आएको गएको ऱ्यापको ट्याप अनि केही पनि हुँदैन। बरु त्यो क्षतिपूर्तिको लागि दुःख गर्ने के भन्दा अब के गर्ने, राज्य पक्षबाट छैन केही पनि, जिरो छ हेर है।
ल,